सिमले खेत पोखरी धारा पानी पधेरो रसाउन छोडेको काछारा।
के गरेर यो घर परालेको यतै कसिङ्गर छ, यतै पानी पखा छ, यही हो लु, यस्तै हो घर परालेको।
लु लु, यो कपडा पनि राम्रोसँगले धुनु। कहीँ नभएको नक्कलीलाई यसको लुगा पनि मैले धुनु पर्ने, यत्रो लाटो भइसक्यो आफूले धुनु सक्दैन। भात खानु पर्यो, भात छ कि छैन, भात पनि सबै सकाएछ, के खानु अब? खोज्यो बुढालाई भन्नु भने के भनौँ, त्यो विश्वास गरेछु, त्यही पनि भरे भन्नु पर्ला एकचोटि। ओहो, बुढालाई फोन गर्छु भनेको थिएँ, भुसुकै बिर्सेछु।
थाक्यो आज, कस्तो थाक्यो आज त। जानुले फोन गर्नु भन्थ्यो, त्यो फोन गरेको छैन आज त, किन हो कोनि? ओहो, कसको फोन आएछ? ओहो, बुढीले सम्झिन्छु भन्थ्यो, बुढीको फोन पो आएछ त। ओहो, हेलो।
हजुर, के छ हालखबर तपाईँको? सन्चै हुनुहुन्छ? हजुरलाई एउटा कुरा भन्नु थियो बुढा।
अँ भन न बुढी, के काम छ भन त ल, के काम छ भन त। ए ल भन भन, के काम छ?
हेर्नु न के भयो के भयो, हिजो अचानक मम्मी मसँग झगडा गर्नुभयो, बुढीले पनि त्यत्तिकै मसँग खनिनुहुन्छ, के भयो? म बारीमा जाँदाखेरि खाना पनि राखिदिनु हुँदैन, म काम गरेर आउँदा भात पनि हुँदैन, 2 दिन भइसक्यो भकाएको भात पनि खाएको छैन, के गर्नु खोज्नु भएको हो? अब हजुर बाहिर हुनुहुन्छ भनेर मैले त्यही भएर नभनेको हो। अब हजुरले विश्वास गर्नुहुन्न होला, 2 दिन भइसक्यो मैले खाना खाएन, के गर्नु खोज्नु भएको हो मम्मीले?
बुहारी मान्छे भएर घर धन्दा केही हेर्दैन, हेर चुलो पनि साफ गरेकी छैन। यस्तै कहाँ गयो यो नखर माउली, कता गयो पनि यस्तो फोहोर फोहोर बनाएर राखेको छ। कहाँ गयो यतिखेरसम्म यो सुतिराखी छ क्या अरे, यो कहाँ गयो पनि? यसले के गरेकी रहेछ, कहाँ गएछ? अझै सुतिरहेको छ क्या हो कोनि? अझ फोनमै बिजी भएर बसेकी रहेछ। काम गर्नु पर्दैन, काम हेर्नु पर्दैन, फोनमै कुरा लगाएर बसेकी क्या? अझै फोनमा बिजी भएर बसेको छिस्, फोनमै कुरा गरेर बस्ने हो क्या? घर फोनमै कुरा गरेर बस्ने हो क्या? घरको काम हेर्नु पर्दैन, फोनमै बिजी भएर मेरो कुरा छोराले लगाएर बसेकी होला है। काम गर्नु पर्दैन, खानु भरे खाने।
ओहो, घरमा त लास्टै समस्या परेको रहेछ। मेरो बुढी आज मम्मीले विश्वास गरेको थिएन मैले, मेरो मम्मीले यस्तो भन्छ भनेर लास्टै समस्या परेको रहेछ। घर जानुपर्छ अब,